अघि धर्मजीले जोड्नु भएको थियो 10-11 लाख पर्यटक होइन, हामीले 50 लाख पर्यटक ल्याउनको निम्ति हामीले स्ट्राटेजी बनाउनुपर्छ, हामीले मार्केटिङ गर्नुपर्छ भन्ने। साँच्चैको हाम्रो पनि लक्ष्य त्यही हो। हामी चितवनमा चाहिँ बसेर चाहिँ टुरिज्म कुरा गरिरहँदाखेरि हामी एभरेज अकुपेन्सी 40देखि 50% मात्रै इयरली पाउँछौँ भने त्यो 40-50%लाई कसरी चाहिँ 90-100 पुऱ्याउने भन्ने त्यो चाहिँ त्यसको चाहिँ डेटा चाहिँ हामीले नेपालको टुरिस्ट एराइभलले चाहिँ पक्कै हामीलाई हेल्प गर्छ। र यो 10-11 लाख पर्यटक यो वर्ष हामीले 11 लाख कति पायौँ, त्यो भनेको चाहिँ हामीलाई केही पनि होइन। यो कुरा चाहिँ हामीले एकदमै हाम्रो टुरिज्म सेक्टरमा लाग्नुभएका हामी सम्पूर्णले सोच्नुपर्ने कुरा हो कि हाम्रो नेक काठमाडौँ इन्टरनेसनल एयरपोर्टको जुन चाहिँ 11 लाखको भल्युम छ, त्यो भनेको हाम्रो टुरिज्मलाई चाहिँ केही पनि अहिलेको हिसाबले कहीँ पनि म्याचै गर्दैन कि। भन्छ हाम्रो यत्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेका छौँ, यत्रो होटल बनाएको छौँ, रुम थपेका थपेका छौँ अनि डेस्टिनेसन प्रमोट डेभलप गरेका छौँ, तर त्यो छैन। भनेको त्यति भन्दा 10-11 लाख मात्रै पर्यटक नेपाल घुम्ने हो त भन्दा त्यो पनि होइन। हामीसँग 20 लाख अरू अन्य आन्तरिक पर्यटक र नगन्य होइन इन्डियन बोर्डर भएर आउने पर्यटकको सङ्ख्या पनि छ। तर त्यति हुँदा पनि हाम्रो चाहिँ टुरिज्ममा चाहिँ जुन इन्टरनेसनल एयरपोर्टको सङ्ख्यालाई आउने एराइभलको सङ्ख्यालाई चाहिँ अहिले कम्तीमा धेरै नभए पनि डबल चाहिँ गर्नुपर्छ है, 11 लाख र 22 लाख पुऱ्याउनुपर्छ। त्यो भयो भने हाम्रो चाहिँ अहिलेको चाहिँ यो अवस्थालाई सुधार्न सकिन्छ। त्यसको लागि नेपाल टुरिज्म बोर्डले अब के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामीले थोरै इनपुट दिन सक्छौँ होइन। अब यस्तो गरिदिए भए हुन्थ्यो कि भन्ने कुरा मात्र हो होइन। अब विभिन्न देशमा भइरहेका फेयरहरू एकदमै राम्रा छन्। अब त्यसको लागि म पनि बेला बेलामा विभिन्न ठाउँ गएको छु। त्यही भएर नेपाल टुरिज्म बोर्डले गरेको कार्यक्रमलाई चाहिँ मैले चाहिँ एप्रिसिएट गर्छु, किनकि हामी त्यहाँ पुग्नु भनेको नेपाललाई लिएर जानु हो, नेपाल त्यहाँ देखिनु हो। त्यो भने भिजिबिलिटी हुने बित्तिकै नेपाली जस्तै डबल टीमा नेपालको स्ट्यान्ड भएन भने नेपाल छैन जस्तो हुन्छ नि त। एकचोटि म सिडनीको चाहिँ एडभेन्चर ट्राभल सोमा पुगेको थिएँ, त्यहाँ कोही पनि थिएन, म मात्रै थिएँ। अन्त त्यहाँ पुग्दाखेरि चाहिँ मेरो कम्पनीले नेपाल रिप्रेजेन्ट गरिरहेको थियो, अनि त्यस्तो अवस्था नै हुने रहेछ होइन। त्यही भएर यस्ता यस्ता कति की प्रोग्रामहरू छन् विश्वमा, त्यस्ता की प्रोग्रामलाई चाहिँ हामीले पनि एनटिबीलाई चाहिँ भनिदिनुपर्छ कि तपाईँहरू त्यहाँ जानुहोस् है। जस्तै रसियाको प्रोग्रामलाई चाहिँ पछि सुरुमा चाहिँ सर्टेन ट्राभल एजेन्सी गएर पछि एनटिबीले टेक ओभर गरेको थियो। त्यस्तै लन्डनको चाहिँ ट्राभल सो, एडभेन्चर ट्राभल सो पनि सुरुमा चाहिँ ट्राभल ट्रेकिङ कम्पनी गएर पछि एनटिबीले पछि त्यसलाई फलो गरेको थियो। भने यस्ता कतिपय ठाउँहरू हामीले पनि फाइन्डिङ गरिदिन सक्छौँ नेपाल टुरिज्म बोर्डलाई। र एउटा एक्सपिरियन्स छ, मसँग एउटा क्लाइन्ट आउनुभएको थियो नेपाल घुम्नको निम्ति। एक्सिडेन्टली उहाँ कफी खान मेरो कफी सपमा आउनुभयो। अनि मैले उसलाई सोधेँ, तिमी किन कफी सप यहाँ आयो भन्दाखेरि, यहाँ त मैले खाएको पास्ता चाहिँ रियल पास्ता पाएँ, अन्त कहीँ पनि पास्ता पाइनँ भनेपछि त्यो फुड ड्रिभन गरेर मेरो कफी सपमा आयो। पछि मैले उसलाई चाहिँ मेरो होटलमा आएर लन्च डिनर खान आइज भनेर बोलाएँ, आउनुभयो होइन। अनि पछि मैले सोधेँ, नेपाल चाहिँ तपाईँ कसरी आउनुभयो त अमेरिकाबाट भन्दाखेरि, नेपाल मेरो यो एक्सिडेन्टली म नेपाल आएको हो, मलाई नेपाल भन्ने देश थाहा थिएन, म चाहिँ इन्डिया आएको थिएँ। इन्डिया एयरपोर्टमा झर्दाखेरि भिजाको समस्या मलाई भयो, त्यसपछि नजिकको डेस्टिनेसन के छ भन्दा नेपालदेखि म नेपाल स्विच भएँ। तर नेपाल त यस्तो सम्भावना भएको देश रहेछ कि तिमीहरूले त मार्केटिङ गरेकै रहन्छ। म अहिले 79 इयर्स भएँ, तर म स्टिल 10, 10, 12, 15 वर्ष अझ ट्राभल गर्न सक्छु। र हाम्रो जस्तो ग्रुपको व्यक्तिहरू अमेरिकामा धेरै छन्, जसले चाहिँ जसमा पैसा पनि छ, समय पनि छ र घुम्नको लागि चाहिँ they have भनेको उनीहरू घुम्न चाहन्छन्। त्यसको लागि Nepal can be a potential destination. तर मैले नेपाल यत्रो मेरो त्यहाँ बस्दाखेरि मैले कम्बोडियादेखि, भियतनामदेखि, लाओसदेखि, तर थाइल्यान्डदेखि त नेपालको बारेमा कहीँ पनि पढ्न पाइनँ, लिटरेचर कहीँ पढ्न पाइनँ। भनेको उहाँको चाहिँ एउटा आग्रह के थियो भने नेपाल टुरिज्म बोर्डले चाहिँ यसरी ट्राभल फेयरमा जानु सँगसँगै अमेरिकाका चाहिँ लगभग 50वटा जति ट्राभल म्यागजिन छन् एकदमै पपुलर, त्यो म्यागजिनमा चाहिँ के स्टोरी लेखाउनु पऱ्यो कि चाहिँ विज्ञापन, डेस्टिनेसन मार्केटिङ नेपालको चाहिँ फुल पेजको विज्ञापन त्यस्तो टाइपको दियो भने चाहिँ नेपाल चाहिँ प्रमोट हुनसक्छ र हाई क्लास टुरिस्ट ल्याउन पाउँछ भनेर भन्नु। मलाई त्यो कुरा ठिकै लाग्यो। हाम्रो प्रेजेन्स चाहिँ इन्टरनेसनल मिडियामा चाहिँ अब अलिअलि स्टोरीहरू कहिलेकाहीँ युकेको वन्डरलस्टहरू यस्ता यस्ता पत्रिकामा देखिन्छ, अब that's very good. तर अझ कता हामीले मार्केटिङ पैसा खर्च गरेर विज्ञापन पनि दिनुपर्ने अवस्था मैले देखेको छु। र अब हामीले युरोप अमेरिका भन्दा पनि नजिकको देश इन्डिया र चाइना हाम्रो एकदम पोटेन्सियल भएको ठाउँ दुईवटा हो। हामीले जति सक्दो मार्केटिङ चाहिँ इन्डिया र चाइनामा गर्न सक्यौँ भने हाम्रो चाहिँ त्यो एक्सेसिबिलिटी कुराले पनि त्यो पोटेन्सियलिटीको हिसाबले पनि त्यो दुईवटा देशहरू हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र हामीले भाषाको हिसाबले इन्डिया त हामीलाई एकदम सजिलो भइहाल्यो होइन, केही समस्या छैन। हामीले इन्डियनलाई चाहिँ अलिकति पैसा कुरा 25,000भन्दा बढी ल्याउन नपाउने भन्ने एउटा समस्या थियो, त्यसलाई पनि सर्ट आउट भइरहेको जस्तो मलाई लाग्छ होइन। त्यो र अनि अलिकति हामीले चाहिँ इन्डियनहरूको चाहिँ जुन चाहिँ बाटोमा आउँदा प्राइभेट कारमा आउँदाखेरि चाहिँ अलिक ह्यासलिङ बढी हुने, गाडीहरूमा चाहिँ पुलिस चेकिङ बढी हुने, विभिन्न समस्याहरू, त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्न सक्यौँ र उहाँहरूलाई सहज बनाउन सक्यौँ भने पक्कै पनि हाम्रो यो इन्डियन ट्राभलर्सको चाहिँ नेपालमा आगमन धेरै हुनसक्छ। र चाइनिजको कुरामा त हाम्रो नेपाल एयरलाइन्स चाहिँ ग्वाङजो फ्लाइट सुरु गरिरहेको छ हप्ता तिनचोटि, that's very good. र अरू चाइना सदर्नदेखि सिचुवानदेखि सबले गरिरहेको कारणले China can be our major destination in the world है। त्यही भएर चाइनिज भाषा पनि सिक्नुपर्छ। एनटिभीले अब हाम्रो कति पब्लिकेसनहरू चाइनिजमा निकाल्ने, कति कुराहरू चाइनिजमा देखाउने, यस्ता कुरा गरेर नेपाललाई चाइना मार्केटमा चाहिँ प्रमोट गर्न सक्यो भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ यो एनटिभीले गरेको स्ट्राटेजी जुन छ मार्केटिङमा दुइटै यसलाई चाहिँ एकदमै बढीमा बढी गर्नुपर्छ भन्ने मेरो सुझाव दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
उनीहरूलाई त्यो ठाउँमा चाहिँ लाँदै गर्दा, घुमाउँदै गर्दा पनि उहाँहरूको यहाँ जुन हुनुपर्ने कुराहरू सानो सानो कुराले चाहिँ महत्त्वपूर्ण देखिन्छ, त्यो कुराहरू चाहिँ आउन पर्यो। त्यस कारणले यो टुरिज्म बोर्डले जुन हिजो हामीले हरेक ठाउँमा चाहिँ देश विदेशमा जाँदै गर्दा उहाँहरूको हरेक कुराले चाहिँ हामीले अगाडि बढाउँदै गर्दाको उहाँहरूको कुराहरूलाई हामी नेपाल पस्दै गर्दा, कुनै पनि होटलमा जाँदै गर्दा नेपालले उहाँले यो चाहिँ ओह भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ जुन एउटा धन्यवाद दिएर पनि फर्किन्छ। उहाँहरूको हरेक कुराले चाहिँ त्यो विदेशीको त्यो चाहिँ लागि हामीले गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण छ। यो चाहिँ हामीले अब अझै पनि 5 वर्षीय योजनामा के के पुर्याउन सक्छौँ, हामीले के गर्न सक्छौँ भन्ने कुरा सबैको छलफलमा आओस् भनेर मैले धेरै कुरा राख्न चाहिनँ। अहिले यिनै कुराहरू चाहिँ अगाडि बढोस् भनेर मेरो चाहिँ चाहना प्रष्ट रूपमा चाहिँ यिनै हुन् भन्दै आफ्ना बनाएर।
लुम्बिनीसम्म यो सबै चाहिँ तपाईँको चाहिँ तराईमा छ र इन्डियाकोलाई समेत अलिकति लिने हो भने अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ अब आगरालाई पनि जितेर, ताजमहललाई पनि जितेर चाहिँ तपाईँको टुरिस्टिक डेस्टिनेसन भएको अयोध्या चाहिँ तपाईँको चाहिँ त्यो पनि तराई र हाम्रो नजिक नजिकै छ होइन। अयोध्या आउने मान्छेलाई लुम्बिनी ल्याउने, त्यसलाई चाहिँ तपाईँको वाल्मिकी आश्रम ल्याउने, त्यसलाई देवघाट ल्याउने, चितवन राष्ट्रिय निकुञ्ज घुमाउने होइन। एवं रीतिले हामी जनकपुरसम्म र कोशी टापुसम्म लगेर चाहिँ तपाईँको तिनीहरूलाई इन्गेज गराउन सक्छौँ। धार्मिक आस्था भएका चाहिँ पनि र प्राकृतिक आस्था भएका पनि तपाईँको चाहिँ त्यो एउटा प्याकेज बनेर चाहिँ तपाईँको आउन सक्छ। त्यसलाई पनि अलिकति हामीले हेर्नु पर्यो। र यो क्षेत्र चाहिँ तपाईँको चाहिँ अलिकति इन्डिया र नेपालको चाहिँ अलिकति मार्जिनलाइज क्षेत्र पनि छ। टुरिज्मको माध्यमद्वारा हामीले चाहिँ अलिकति अन्तर्देशीय सहकार्य गर्ने हो भने टुरिज्म चाहिँ यो क्षेत्रको डेभलपमेन्टको लागि पनि सहायक हुनसक्छ भन्ने दृष्टिकोणबाट पनि हामी चाहिँ यसलाई चाहिँ गरिरहेछौँ। र अलिकति अब सुमनजीले अलि म ढिलो भएँ, सुमनजीले पनि कुरा राख्नुभयो कि हाम्रा नाकाहरू चाहिँ तपाईँको मैत्रीपूर्ण भएनन्। आजको चाहिँ अनलाइनको युगमा मान्छे घन्टौँ चाहिँ तपाईँको लाइनमा बसेर विभिन्न कार्यालयमा गएर चाहिँ तपाईँको चाहिँ गाडी इन्ट्री गर्नेदेखि लिएर गएर शुल्क तिर्ने चाहिँ अब उसले शुल्क तिरिसके भन्ठान्छ, तर रोड चाहिँ पर्मिटको चाहिँ शुल्क तिर्या हुँदैन, अनि बिचमा गएर दुःख पाउँछ, यो किन पहिल्यै भन्नु भएन भनेर उसले चाहिँ भन्छ। त्यसकारण एउटा त्यस्तो छ। अर्को हाम्रो नाकाहरू यति चाहिँ तपाईँको चाहिँ हाई इन्ड पर्यटकको लागि चाहिँ मैत्रीपूर्ण छैनन् होइन। एउटा पनि चाहिँ तपाईँको नाकामा के अरे तपाईँको चाहिँ अब एउटा चाहिँ सामान्य होटेलमा समेत एक्सरे मेसिन राखेर हामीले चाहिँ तपाईँको स्क्यानिङ मेसिन राखेर चाहिँ अब चेक इन गर्ने बन्दोबस्त चाहिँ गरिन्छ भने तपाईँको देशको चाहिँ नाकामा चाहिँ तपाईँको चाहिँ मेसिन राखेर स्क्यानिङ गरेर उनीहरूलाई एकदमै राम्रोसँग लामो दूरीबाट आएको हुन्छ, उनीहरू त्यहाँ चाहिँ रोकिँदाखेरि उनीहरूलाई टोइलेटहरू राम्रोसँग गर्ने, राम्रोसँग चाहिँ तपाईँको टेबलमा राखेर कुनै चिज देखाउनु नै छ भने त्यो चाहिँ देखाउने र चाहिँ तपाईँको प्लिजेन्ट किसिमले चाहिँ तपाईँको आउने। आजको दिनमा हेर्नुहोस्, इन्डियाको चाहिँ युथहरूसँग चाहिँ लग्जरी गाडीहरू छ होइन, पर्चेजिङ पावर पनि उनीहरूसँग छ, तर हामी चाहिँ त्यहाँबाट आउने मान्छेलाई कुनै वास्तै गर्दैनौँ, भन्छौँ के भने हामीसँग प्लेन भएन, हामीसँग एयरपोर्ट भएन, हाम्रो यस्तो भयो। जबकि यति धेरै ठाउँबाट चाहिँ पर्यटक आउने चाहिँ स्थल मार्गबाट बाटो छ, हामीले त्यहाँ कुनै प्राथमिकतै राखेका छैनौँ होइन, त्यहाँ कुनै केही गरेकै छैनौँ। त्यसकारण त्यो कुरामा चाहिँ अब चाहिँ ध्यान दिनु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ अब हाम्रो सुरक्षा निकायहरूले गर्ने ह्यासल, जुन बाटामा इन्डियन प्लेट नम्बर देखिने बित्तिकै मेरो शिकार आयो, अब यो शिकार मैले चाहिँ अब कति मात्रामा चाहिँ तपाईँको यो शिकार चाहिँ शिकार गर्ने हो भन्ने नजरबाट हाम्रो चाहिँ तपाईँको चाहिँ होइन सम्बन्धित निकायहरूको चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ स्थिति हामीले चाहिँ देखिरहेछौँ। त्यो किसिमको कम्प्लेन पहिलो आक्रोश त हामी कहाँ आएर उहाँहरूले व्यक्त गर्नुहुन्छ, तपाईँहरू टुरिज्मको कुरा गर्नुहुन्छ यार होइन, तपाईँ कहाँ आइपुग्दा हामीले यति चाहिँ दुःख पायौँ भनेर चाहिँ तपाईँको छ। कमसेकम टुरिज्म बोर्डले चाहिँ टोल नम्बरहरू राख्ने, उनीहरू त्यस्तो पायो भने भिडियो खिचुन्, त्यहाँ हालुन्, कसैले गल्ती गरेको छ भने त्यो तर तुरुन्तै सरकारको चाहिँ त्यो नजरमा जान्छ, उनीहरूले अनि कारवाहीको चाहिँ दायरामा परुन् र उनीहरूको चाहिँ इन्ट्रीलाई नै अनलाइन गरेर पैसा पनि एकै ठाउँमा तिर्ने होइन, अनलाइन तिर्ने, अब उनीहरूलाई चाहिँ ऊ आउँदा यसो स्क्यानिङ गर्यो हेऱ्यो अथवा एउटा स्टिकर दिने, त्यो स्टिकर लिएर आएपछि देशभरि अत्यावश्यक सुरक्षा थ्रेट छ भनेदेखि चेक गर्ने होइन भने सामान्यतिर चाहिँ तपाईँको एउटा सामान्य उसलाई चाहिँ चेक गर्न मन लाग्यो भने होइन, अब चाहिँ चेक गर्ने किसिमको स्थिति चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। त्यसै गरी अब यो सफारीको यो चाहिँ वन क्षेत्रको कुरा गर्दा तपाईँहरूलाई त अझ धेरै कुरा थाहा छ। जहाँ चाहिँ तपाईँको वाइल्ड लाइफ सफारीको चाहिँ प्रोडक्टहरू चाहिँ तपाईँको चाहिँ चलिरहेको हुन्छ, त्यहाँ चाहिँ प्यारालाली चाहिँ नाइट सफारी चलिरहेको हुन्छ, होइन। अब चाहिँ तपाईँको त्यो हाम्रो देशमा आजसम्म यत्रो वर्षको टुरिज्मको हिस्ट्रीमा कहीँ एक ठाउँमा चाहिँ नाइट सफारी गर्ने ठाउँ चाहिँ यहाँ छ नि त भन्ने छैन, होइन। त्यस कारण चाहिँ यो चाहिँ जस्तो हामी कहाँ यहाँ आउने पर्यटकको लागि जेनरली 2 रात चाहिँ उनीहरू बस्छन्, एक रात हामी कल्चर दिन्छौँ उनीहरूलाई, स्टिक डान्सहरू यताउता चाहिँ हामी कल्चर दिन्छौँ, अर्को दिनको कार्यक्रम खासै छैन। त्यस कारण चाहिँ नाइट सफारी चाहिँ तपाईँको चाहिँ गर्ने गरी अहिले छलफल त प्रारम्भिक चरणमा हामीले पनि गरिरहेको छौँ, तर चाहिँ तपाईँहरूले चाहिँ म्यान्डेटरी गरेर नै सम्भावना भएको ठाउँमा चाहिँ तपाईँको नाइट सफारी गरियो भने 2-3 घन्टाको समय सदुपयोग गर्न सकियो भने अर्को 2-3 घन्टा अर्को एउटा प्रोजेक्टले चाहिँ हामीले चाहिँ उनीहरूको समय किल गऱ्यौँ भने यहाँ आउने पर्यटक 2 रात होइन 3 रात बस्ने चाहिँ स्थिति हुन्छ र हाम्रो चाहिँ तपाईँको टुरिस्टको लम्बाइ हामी चाहिँ बढाउन सक्छौँ। उनीहरूले खर्च गर्ने चाहिँ तपाईँको डलर चाहिँ को मात्रा चाहिँ तपाईँको बढ्न सक्छ। त्यस कारण चाहिँ नाइट सफारीमा सेल गर्ने चिज हामीसँग प्रशस्तै छ फेरि, होइन। सौराहाको नजिकै चाहिँ तपाईँ बरन्डाबारको जङ्गल जुन मध्यवर्ती क्षेत्र पनि होइन, निकुञ्ज पनि होइन, राष्ट्रिय वन हो, त्यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट 4-5 किलोमिटरमा त्यो ठाउँमा पुगिन्छ र उहाँहरूले भित्र चाहिँ तपाईँको बाटो 12-15 किलोमिटरको बाटो बनाइसक्नु भएको छ। त्यसमा अलिकति मात्रै समन्वय गरेर त्यो प्रोग्रामलाई अगाडि लाने हो भने एउटा ठुलो चाहिँ होइन धेरै ठुलो मात्रामा यहाँ आउने पर्यटकले चाहिँ कन्ज्युम गर्ने चाहिँ एउटा नयाँ प्रोडक्ट चाहिँ हामीले सुरुवात गर्छौँ। त्यस कारण चाहिँ यसमा ढिलो नगरिकन काम गर्नुपर्छ भन्ने म ठान्दछु। र अरू चाहिँ तपाईँको चाहिँ अब सोसियल मिडियालाई चाहिँ अब प्रयोग गर्ने जमाना छ। अब हामीले एउटा कन्टेन्ट बनाउँछौँ, त्यही कन्टेन्ट चाहिँ चाइनामा पनि त्यही कन्टेन्ट, इन्डियामा पनि त्यही कन्टेन्ट, युरोपमा पनि, त्यसरी चाहिँ चल्दैन जस्तो मलाई लाग्छ, होइन। चाइनामा प्रसारण गर्ने कन्टेन्ट चाइनिजले बनाउनु पर्यो, इन्डियामै पनि बिहारमा प्रयोग गर्ने चाहिँ तपाईँको कन्टेन्ट चाहिँ त्यो केरलाको मान्छेले चाहिँ त्यो रुचाउँदैन, उनको भाषा उनीहरूको शैली त्यो मिलिरहेको हुँदैन। त्यस कारण चाहिँ हाम्रो टार्गेट मार्केटमा चाहिँ ले रुचाउने खालका त्यहीँका इन्फ्लुएन्सरहरूलाई लिएर आएर अलि धेरै चाहिँ तपाईँको चाहिँ इन्गेज गर्ने, नेपाली इन्फ्लुएन्सरहरूलाई पनि चाहिँ तपाईँको चाहिँ होइन त्यसमा चाहिँ तपाईँको उ गरेर अब आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने, ताकि राज्यको प्रायोरिटी चाहिँ तपाईँको चाहिँ टुरिज्म हुनु पर्यो, होइन। त्यो कुरा चाहिँ आजको दिनमा चाहिँ कुरा गर्दाखेरि लाज लाग्छ कि चाहिँ जिडिपीमा कति कन्ट्रिब्युसन छ त टुरिज्म सेक्टरको भन्दा चाहिँ तपाईँको यत्रो वर्ष भइसक्यो चाहिँ अब त्यो तथ्याङ्क भन्ने लाज लाग्छ, होइन। जबकि अब अरू छिमेकी देशहरूमा 3 करोड 51 लाख पर्यटक चाहिँ अब टिबेटमा गए लास्ट इयर भनेर सुन्दाखेरि चाहिँ त्यो चाहिँ अब होइन मिराकल जस्तो लाग्छ। त्यस कारण चाहिँ यो फेरिमा त्यो हिसाबले अलिकति हामीले चाहिँ अब छलफल गरौँ, अलि ओपन माइन्डले छलफल गरौँ। हामी त कुनै पनि मात्रामा चाहिँ साझेदारी गर्न तयार छौँ। लोकल लेभलमा तपाईँहरू इन्फ्लुएन्सर लिएर आउनुहोस्, होइन, आउने जाने टिकट चाहिँ तपाईँहरूले चाहिँ बन्दोबस्त खान बस्न डुल्न यहाँ फोटो खिच्न यावत कुराहरू हामी गरिदिन्छौँ बरु, होइन। यहाँको चाहिँ नि हाम्रो इन्डस्ट्रीले चाहिँ तपाईँको चाहिँ त्यो साझेदारी गर्छ, मिलेर काम गरौँ। हाम्रो चाहिँ सम्पदा प्रकृतिले हामीलाई चाहिँ अन्याय नगरिकन यति राम्रो सम्पदा दिएको छ, यसलाई चिन्ने र सदुपयोग गरेर हामीले समृद्धिलाई हासिल गर्नुपर्छ। त्यस कारण त्यो दिशामा चाहिँ सहकार्य गऱ्यौँ। धन्यवाद।
यहाँहरूलाई हार्दिक धन्यवाद। र पर्यटन प्रवर्धनको लागि एउटा मार्केटिङको लागि पर्यटन बोर्ड, नेपाल सरकार, प्रदेश सरकार र यहाँ सरकारवाला अन्य व्यवसायीहरू बिच एकता र एकता अनुसारका आफ्नो स्ट्राटेजीहरूमा सहकार्य गर्दै अगाडि जानुपर्ने अवस्था छ। पर्यटन बोर्ड आफ्नो स्ट्राटेजीमा हिँड्ने, नेपाल सरकार प्रदेश सरकार आफ्नो स्ट्राटेजीमा हिँड्ने भयो भने पर्यटन प्रवर्धनमा त्यति गुणस्तरीय हुन सक्दैन जस्तो लाग्छ। त्यही भएर पर्यटन बोर्डले नै बागमती प्रदेश सरकार अथवा सङ्घीय सरकारले का स्ट्राटेजी के छ र पर्यटन बोर्डको स्ट्राटेजी के छ त्यसलाई एकरूपता गर्दै अगाडि बढ्न सकियो भने अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ। र बागमती प्रदेश सरकारले पनि यो चितवन जिल्लालाई पर्यटन केन्द्रको हबको रूपमा विकास गर्ने भनेर अहिले यो रणनीति लिइराखेको छ र घोषणा पनि गरेको छ। यहाँका यो चितवन जिल्लाका पर्यटकीय सम्भावना, यहाँका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार, यहाँका नयाँ पर्यटकीय गन्तव्यहरूको खोजी गर्दै यसलाई प्रचार प्रसार गरी स्वदेशी तथा विदेशी स्तरसम्म पुर्याउनको लागि पनि बागमती प्रदेश सरकारले अहम भूमिका खेलिरहेको छ। यहाँका बागमती प्रदेश सरकारले यहाँका मठ मन्दिर, पुरातात्विक जुन संरचनाहरूको संरक्षण गर्दै यहाँका कला संस्कृतिहरूलाई पनि उजागर गर्नको लागि लगानी गरिरहेको छ। र यसमा सरकार एकातिर हिँड्ने, टुरिज्म बोर्ड एकातिर हिँड्ने अवस्था भयो भने पनि त्यति प्रभावकारी हुँदैन। त्यसो भएको हुनाले टुरिज्म बोर्डले नै समन्वय गरेर सरकार र सरकारी जुन स्ट्राटेजी कार्यक्रम र टुरिज्म बोर्डका कार्यक्रमलाई एकरूपता साथ र सँगै लान सकियो भने पनि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अब समग्रमा मार्केटिङको लागि प्रचार प्रसारका कुरा नै बढी नै हो। त्यसको लागि पहाडी जिल्लाहरूको टुरिज्म र तराई जिल्लाको टुरिज्म अब फरक फरक छ। अब पोखरा जाने भने त्यहाँको हिमालहरू, तालहरू, मठ मन्दिर अवलोकन गर्न पाउँछ भने यहाँ आउँदाखेरि वाइल्ड लाइफ, जङ्गली जनावरलाई नै विशेष छ यो सौराहामा। त्यसो भएको हुनाले टुरिज्म बोर्डले नै त्यो क्षेत्र अनुसार को प्रचार प्रसारलाई बढी महत्त्व दिनुपर्छ भन्ने कुरा नै लगभग सरले भनिसक्नु भएको छ।
टुरिस्ट खोज्ने मात्रै, हामी सुविधा दिन पनि जान्नु पर्यो। जस्तै अब मेरो ठाउँमा आएर मैले टुरिस्टलाई के सुविधा दिनुपर्छ र बिहेभ कसरी गर्ने, हामीले त्यो तालिम कहिले नै लिएको छैन। र विदेशीहरू आउँछ, हिजो चाइनिजहरू आयो मसँग, उनीहरूले सोध्यो तपाईँहरू यो वन त वाइल्ड लाइफको लागि हो, तपाईँहरूले के गर्नुहुन्छ, यो किन वाइल्ड लाइफले के के सुविधा दिन्छ त पर्यटनलाई? अनि मैले चाहिँ यहाँ आएपछि हामी एक्टिभिटी देखाउँछौँ। हामी हात्ती यहाँ छ, यो हात्तीले हात्ती सफारी गराउँछ एकदम सुरक्षा साथ। यहाँ आएर यो स्टेजमा हामी ओह्राल्छौँ र सुरक्षा साथ तपाईँलाई जङ्गली जनावर देखाउँछौँ। र हाम्रो डगआउट कानो छ, एउटा सिँगै रुखको डुङ्गा छ, त्यसमा एकदम इन्ट्रेस्टिङ हुन्छ। जुन कुरा तपाईँहरूले चराचुरुङ्गी र दुई टाइपको गोहीहरू देख्न सकिन्छ र त्योमा चढेर जाँदाखेरि तपाईँहरूको अर्कै किसिमको फिलिङ हुन्छ कि म यो कस्तो ठाउँमा आएको छु। त्यो गुही गुही नै देख्न सकिन्छ, चरै चरै देख्न सकिन्छ। अनि त्यसमा हामीहरूले प्रचारको साथै साथै सेक्युरिटी पनि भन्नु पर्यो। तपाईँहरू यो पानीमा जाँदाखेरि यो हामी त्यो life jacket, water life jacket दिन्छौँ र हाम्रो सँगसँगै ट्रेनेड त्यो बोटे छ, पानीमा केही हुँदाखेरि तुरुन्तै तपाईँहरूलाई सहयोग गरेर छेउमा लग्छ र गाइडहरू पनि ट्रेनेड छ, तिनीहरूले तपाईँहरूलाई जम्मै यो हाम्रो यो बाघमारा सम्बन्धी क्रियाकलापहरू सबै तपाईँहरूलाई ब्रिफ गर्दै जान्छ र सेक्योर तरिकाले तपाईँहरूलाई बाहिर निकालेर फेरि अर्को गाइडेन्स गरेर तपाईँ बेडिङ सेन्टर जान सक्नुहुन्छ भनेर मैले यसरी उनीहरूलाई भन्दाखेरि उनीहरू फेरि अर्को क्वेसन गर्यो, तपाईँहरू अब इमर्जेन्सी हामी जङ्गलमा गयौँ, केही भयो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर। मैले भने तुरुन्तै म एम्बुलेन्सको मेरो कन्ट्याक्ट छ, एम्बुलेन्स म ल्याएर तुरुन्तै सर्भिस दिन्छु, तपाईँहरूलाई 1-5 मिनटमा हामी उपचार गरिदिन्छु भनेर भन्दाखेरि ओ गुड नाइस भनेर भन्यो कि। अनि त्यो कुरा हामीहरूले काममा भनौँ न परिणत गर्नु पर्यो कि हामीले भन्ने मात्रै होइन, अब सबैको सहयोगले आफ्नो आफ्नो जुन पाटोमा छौँ हामीहरूले त्यो गरेर देखाउनु पर्यो। र अर्को कुरो म के भन्छु भने कि हामीले मेरो पाटोमा मैले के गर्नुपर्छ, मैले गर्नुपर्ने कुरा के के हो, मैले गर्नै पर्छ। जस्तै अब बाघमाराको लागि मैले कुरा गर्नु पर्दाखेरि मैले कन्जर्भेसनको पाटो लिएको छु, कन्जर्भेसन गर्नु पर्यो, जङ्गली जनावरलाई कसरी व्यवस्थापन गर्ने, पानी कसरी गर्ने, घाँसको मेन्टेन कसरी गर्ने, मैले त्यो पनि व्यवस्थापन गर्नै पर्छ। त जनावर उहाँ बास सरले भन्ने जस्तै पहिले पहिला बिचमा त टाइगरको नामै थियो, अहिले त घरिघरि म बाघमारामा बाघ देखाइराखेको छु, मैले तिन तिन पटक ग्रुपैले देखिराखेको छ। त्यो मेन्टेन गरिदियो भने हामीले उहाँ बास सरले भन्नुभयो भए जस्तै हामी पुरानो पदमपुरलाई हामी मेन्टेन गऱ्यो भने हामी बाघको वासस्थान छँदैछ, तर देख्ने गरी हामी व्यवस्थापन गर्न सक्नु पर्यो। त्यस्तै अलिअलि हामी यति राम्रोसँग गर्न सकेको छैनौँ तापनि आफूले जानी बुझेर गरिएको जुन बाघमारा समुदायमा छ घाँसे फाँट, जनावर कसरी लुक्ने र कसरी उनीहरू आउँदाखेरि पानी खाएर सेक्योर तरिकाले पानी खाएर मजासँग हेकुला सेकाए जस्तै घाममा आनन्दले खेल्न पाओस् भनेर हामी मेन्टेन गरिराखेको छौँ। त्यस्तै पार्कले पनि त्यो भूमिका खेल्नु पर्यो। र अर्को कुरो हामीहरूले विदेशीलाई हामी एट्र्याक्ट भनौँ न कसरी 2 दिनको ठाउँमा 3 दिन राख्ने बा सरले अघि पनि भन्नुभयो, उहाँकै कुरा आउँछ। हाम्रो त अब उहाँ एउटा खम्बा पनि हो यो टुरिज्म लाइन र वन व्यवस्थापनको लागि। अब इन्डियनहरू भनौँ न आयो, हामीहरूले अब त्यहाँ भित्राउनको लागि यदि हामी इन्डियनलाई सुपथ जस्तै अब 1500 उसको टिकट छ भने सामुदायिक वनमा हामी 300देखि 500 लिइदियो भने त इन्डियनहरू त बस्छ नि, भागेर जाँदैन अन्तै। त्यो त उनीहरू उहाँ सरले पनि कुरा गर्नुभयो, हामी लोकल टुरिस्ट जस्तै आउँछ इन्डियनहरू, उनीहरूको व्यवस्थापन हामीले गर्न सकेन भने त तिनीहरू त फर्केर फेरि जान्छ। यो त राम्रो अर्को ग्रुप आउनै सक्दैन। त हामीले चाहिँ इन्डियनलाई हामी सामुदायिक वनमा पठाएर यो सौरामा रोक्नु पर्यो, पार्कमा जान सकेन। तर हामी इन्डियनलाई जस्तै अलिकति सस्तो गरेर, इन्ट्रेन्स सस्तो गरेर त्यहाँ दिन पठाउन सक्यो भने इन्डियनहरू धेरै इन्डियनहरू यहाँ आउँछ। एक दिनको बाटो हो, सर्रै आउँछ, जङ्गल ड्राइभ गर्छ, थोरै पैसा 400देखि 500, 1500 होइन 500मा उनीहरू घुम्न पाउँछ भने तिनीहरूले 3 दिन बसिदिन्छ। र हामीले त्यो व्यवस्था गर्नै सकेको छैन, हाम्रो मेजोरिटी नै देखिएको छैन, पहल कसले गरिदिने।
यो अहिले हाम्रो नेपालमा मात्र पाइने स्पाइनी बाब्लर इन्डेमिक बर्ड, त्यो काँडे ढ्याकुर, जस्तै हाम्रो यहाँबाट चाहिँ लगभग 1 घन्टा ड्राइभ गऱ्यो भने चाहिँ यो उपरदमगढी यो सिलेक्सनतिर पुग्छ। त्यो ठाउँ चाहिँ एकदम प्राइम लोकेसन छ त्यो स्पाइनी बाब्लरको लागि। अनि त्यहाँ पनि जस्तै एनटिबीले चाहिँ कुनैहरू चाहिँ एउटा बोर्ड जस्तै राखेर, अहिले हामीले चाहिँ आइपी त्यो घोषणा गरेर चाहिँ हामीले बोर्ड राखेको छौँ लास्ट इयर चाहिँ। त्यस्तै एनटिबीले पनि चाहिँ त्यहाँ केही बोर्डहरू राखेर चाहिँ अथवा चाहिँ कुनै पब्लिकेसनमा, कुनै म्यागजिनमा अब कसरी हेल्प गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ सोसाइटीको लागि, चराको लागि। अब जस्तै चराको कुरा गर्नु पऱ्यो भने चाहिँ वर्ल्डमा चाहिँ 11,032 स्पिसिसहरू पाउँछ, नेपालमा 900 र चितवनमा चाहिँ 652 प्लस भनौँ न, त्यो किसिमको चाहिँ चराहरू चाहिँ पाउँछ। तपाईँको अधिकांश तपाईँको चाहिँ नेपालको चाहिँ तुलनामा चाहिँ चितवन चाहिँ one of the best destination पर्छ चराहरूको लागि चाहिँ। अनि जति पनि साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, बर्ड वाचरहरू, उहाँहरू चाहिँ चितवनमा चाहिँ एकदम बढी फोकस गर्नुहुन्छ। चितवनमा चाहिँ अलिक राम्रो छ चराहरूको लागि चाहिँ। जस्तै हामी चाहिँ अहिले चाहिँ तपाईँको एकदम छिमेकी जिल्ला मकवानपुर हेटौँडा, त्यहाँ अहिले चाहिँ हाम्रो चाहिँ यो आइबिस बिल भन्ने चरा चाहिँ अहिले हामी जति विन्टरमा ठ्याक्कै त्यो आउँछ, त्यो माथि सगरमाथा माथि हाई अल्टिच्युडमा बस्ने हो, त्यहाँ अलिक चिसो हुन्छ, अनि त्यो चिसो छ त्यो अलिक ठ्याक्कै त्यहाँ आइपुग्छ। अनि अस्ति हामी लास्ट इयर र अलि यो टाइममा चाहिँ हामी यो त्यो लोथरको पुलमा पनि हामी देख्यौँ, रेकर्ड गऱ्यौँ। तर यस्तो ठाउँमा यति राम्रो राम्रो चराहरू आउँछ, हामी सोसाइटीहरूले चाहिँ हाम्रो अग्रज दाजुहरूले, हाम्रो टिमले, साथीले, नेचर गाइडहरूले सबै मिलेर चाहिँ हामी चाहिँ जहिले पनि चाहिँ यो बर्डिङहरू गरिराखेको छौँ। अनि चाहिँ कहिले कहिले के लाग्छ भने चाहिँ एकदम टु बी अनेस्ट हामीसँग फन्डिङ धेरै छैन, फन्डिङ छैन हामीसँग। र अब चाहिँ एनटिबीले चाहिँ कसरी अब तपाईँको चाहिँ फन्ड रेज गर्न सकिन्छ कि डाइरेक्टली इन्डाइरेक्टली, अझ कुनै म्यागजिनमा पब्लिकेसनमा चाहिँ जस्तै एउटा सोसाइटीको नामहरू राखेर चाहिँ कसरी हेल्प गर्न सकिन्छ, अब हामीलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ एउटा चाहिँ हेल्प गर्न सकिन्छ र सोसाइटीलाई चाहिँ अलिकति माथि चाहिँ बढाउन सक्नुहुन्छ भन्ने त्यो अपेक्षा हो, मेरो चाहिँ अनुरोध पनि हो। किन हामीसँग चाहिँ यहाँ धेरै राम्रो राम्रो ठाउँहरू छ, हामी एकदम यो चरामा हामी लागिरहेको छौँ।